स्वागत छ यहाँलाई।
धन्यवाद। मेरा भगवान श्री पशुपतिनाथको भूमि हो नेपाल, विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल। यो राष्ट्रको छ्यानाश गर्नलाई भारतलाई नेपालकै भूमि चाहिने, चिनलाई नेपालकै भूमि चाहिने, अमेरिकालाई नेपालकै भूमि चाहिने। आँखाको नानी यत्रो छ नेपाल भन्।
त्यही त। अनि अब हामीले यो मैले तपाईँसँग यो कार्यक्रम किन गर्न खोजेँ भने अबको प्रधानमन्त्री तपाईँलाई बनाउनु पर्छ भन्ने खालको जनमत आउनु पर्यो क्या, होइन?
हो ल भन्नुहोस् न।
तर यहाँ चाहिँ अब डाक्टर सुरेन्द्र केसी भन्ने छन्, उनी पो प्रधानमन्त्री हुन खोज्दा रहेछन्, मभन्दा विद्वान को छ, होइन?
हो ठिक छ हजुरले ठिक।
तपाईँको अगाडि उहाँ प्रधानमन्त्री बनेर हुन्छ त?
अब मेरो निवेदन 10 औँला जोडी बिन्ती मेरो के छ भन्नु होला भने सम्पूर्ण नेपाली गुरु पुरोहित दाई भाइ दिदीबहिनी नेपाल तथा विदेशमा बस्नुभएका सम्पूर्णमा म खलासी, नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट पशुपतिनाथको पाउमा कोटी कोटी दण्डवत सेवा ढोक चढाउँदै सम्पूर्ण माता पिता गुरु पुरोहितमा पनि दण्डवत सेवा ढोक चढाउँदै म बिन्ती के चढाउँछु भने सबै थोक खानुहोस्, हरेस नखानुहोस्। आजसम्म नेपाल र नेपालीको उत्थान गर्ने नेतै रहन्छ। एउटा पृथ्वीनारायण शाहले ट्याक्क बनाइदिइबक्स्यो एक ढिक्का। महेन्द्र सरकारले 10 वर्षमा विश्वेश्वरलाई जेलमा हालेर उन्नति प्रगति गरिदिइबक्स्यो।
होइन, यो इतिहासको कुरा छोडिदिउँ, तपाईँलाई प्रधानमन्त्री बन्ने योग छ भनेर ज्योतिषले पनि भनेका थिए, होइन?
ज्योतिषले होइन, अस्ति पशुपतिनाथ गएको सोमबार मूल त्यहाँ बन्द रहेछ ढोका, भगवान भवानी शङ्कर पशुपतिनाथका पाउमा चाहिँ नि भोग चढाउने कार्यक्रम सुरु भइरहेको रहेछ। ढोका बाहिर म बसिरहेँ, सुन्तला केरा फलफुल लिएर गएको थिएँ। त्यसपछि म बसिरहेँ, एउटा हवलदार साहबसँग कुरा भइरहेको थियो। बाबा पशुपतिनाथ धन्य हो प्रभु, भारत र चिन अमेरिकालाई नेपालको भूमि चाहिने प्रभु, हिन्दू राष्ट्रलाई चाहिँ मान्छे धर्मनिरपेक्ष बनाइदिए प्रभु, बधाई छ प्रभु। कोरोना निकालिदिएको थियो, नेपालमा लाग्नु पनि कोरोना अमेरिकातिर फलाइ गरेछ प्रभु, बधाई छ प्रभु। त्यसले गर्दाखेरि अब यो देशको उद्धार गर्ने बेला आयो प्रभु भनेर कराउँदै थिएँ। अनि त्यसपछि भट्ट निस्केर अबको प्रधानमन्त्री नेपालमा लक्ष्मण सिंह खड्का भएर भन्नुभयो फ्याट्ट।
होइन, सुरेन्द्र केसी बन्न खोज्दैछ, त्यसको बारेमा तपाईँको भनाइ के छ?
सुरेन्द्र केसीको बारेमा के छ भन्नु होला भने अब नेपालमा एउटा पार्टी काङ्ग्रेस पार्टी मात्रै थियो पहिला सुरुमा। पछि मदन भण्डारीजीलाई लिएर आएर राजाले राजनीति गर्ने भए श्रीबेज फुकालेर भनेर सिकाइदिएपछि मदन भण्डारीजीले भाषण गर्नुभयो, अनि त्यही भाषण ठोक्नुभयो।
सुरेन्द्र केसीले कहाँ श्रीपेच लाग्छ त? कस्तो मान्छे चिन्नु भएन क्या?
होइन, तपाईँले कुरै बुझ्नु भएन।
ए
मदन भण्डारीको जीको कुरा 46 सालको कुरा, यो 46को पछिको कुरा भने त्यसको पछि आएर मदन भण्डारीजी वीरेन्द्र सरकारले बोलाइबक्सेपछि भित्र गएर लम्पोसार पऱ्यो अरे भन्ने कुरा सुनिया हो, त्यतिसम्म सुनिया हो। अब आएर एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल, अर्को
अस्ति तपाईँले मलाई भेटमा के भन्नुभएको थियो भने 5 अर्ब जति भयो भने म प्रधानमन्त्री बन्न सक्छु भन्नुभएको थियो।
हो पैसा चाहिन्छ, पैसा पनि हुन्छ, ठिक कुरा हो। तर मारवाडीसँग पैसा छ त्यो हुँदैन फेरि, म हुन्छु कसरी? अब ज्ञानेन्द्र शाह पनि मलाई देखेपछि परैबाट तपाईँ सन्चै हुनुहुन्छ भनेर सोध्छ, किन? डरले थर्केर डराएको।
डराएको।
अब मसँग कुरा गर्नुहुन्छ भने सुरेन्द्र केसी प्रधानमन्त्री होइन, यी पराल प्रधानमन्त्री, पराल मन्त्री, राष्ट्रपति के के भए नि नेपालमा जनतालाई पङ्गु बनाएर भए बल्ल बल्ल 84 लक्ष जुनी पार गरेर मान्छे भएर जन्मे हामीलाई भेडा बाख्राले हगे बनगुला जस्तो बनाउनलाई यिनीहरूलाई लाज भएन? अझ प्रधानमन्त्री खाने, प्रधानमन्त्री खाने, प्रधानमन्त्री खाने, यी प्रधानमन्त्री हुन्।
पञ्चायतमा मण्डलको रोल खेल्ने।
हो, ज्ञानेन्द्र शाहले जोगमेरलाई मण्डलले बनाएर दौडाएको थियो, दाजुलाई सधैँ रङ मगाउने, राजा वीरेन्द्रलाई सधैँ रङ मगाउने। अब अहिले आएर ज्ञानेन्द्रले दाइ जस्तो म टुलु टुलो हेरेर बस्दिनँ भनेको थियो। अहिले ठ्याक्कै खड्ग ओलीलाई ए 2017 सालमा बुवाले गरिबक्सिएको थियो, अब मैले नि गर्नु पर्यो, 1 गते गर भनेको थियो, 5 गते अस्ति सोमबार गऱ्यो नि।
होइन, केपी ओली जेलमा हुँदाखेरि महेन्द्रले ओलीलाई कुन हिसाबले निकाल्न लगाएका थिए त्यो कथा थाहा रहेछ त।
थाहा छैन मलाई, केही थाहा छैन त्यो। हेर्नुहोस्, अब कसलाई मार्यो, कुखुरा चोरेर जेल पऱ्यो कि बाख्रा चोरेर जेल पऱ्यो कि मलाई आदि इत्यादि कुरा। यिनीहरू खासै मर्डर गरेर राष्ट्रको लागि हित गरेर जेल परे भएदेखि अब अस्ति प्रचण्डलाई हेर्नुहोस्, प्रचण्ड र खड्गे ओली दुईटालाई एमाले र माओवादी पार्टी दुईवटा पार्टी भनेको थियो नि, दुईवटा पार्टी भनेको थिएन हो। कसले बनायो पार्टी? ज्ञानेन्द्र शाहले। बाम बाम एक भनेर एक बनाएको होइन।
मैले भनेको थिएँ, कतिपय युट्युबमा राखेको छ यो कुराहरू, मेरो छ अहिले पनि बाँकी। त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाह बौसी पनि आफै, झाँक्री पनि आफै, प्रचण्डलाई ए त्यसको पार्टी खड्गेलाई ठोक्न ठोक भनेर लगाइदियो। अरू अरू आफै गएर भने होइन, अरू अरू लगाएर भनेको प्रचण्ड हो एउटा पद छोड, एउटा पद छोड भन्दा भन्दै एउटा पद त पद तुनामुना बनेर सबै कथा बनाएर पछि 17 साल
होइन, तपाईँले ज्ञानेन्द्रलाई थर्काउनु भयो, कसलाई थर्काउनु भयो त्यो ठिक छ कि तपाईँलाई नेपालको सेनापतिले सेलुटै हानेको मैले फोटै देखेको। अब त्यो ज्ञानेन्द्र सानेन्द्र के कुरा गर्नु? अहिले कुरो के आयो भने डाक्टर सुरेन्द्र केसी भन्ने फन्टुस प्राडा छ नि, त्यो चाहिँ तपाईँभन्दा अलिकति बढी चर्चित र ऊ प्रधानमन्त्री हुन खोज्दैछ।
अब डाक्टर सुरेन्द्र केसीले
पेन्सन खाने त्यो, त्यसको बारेमा भन्नुहोस् न।
यहाँ म दसौँलाई जोरी बिन्ती गर्छु। अब हेर्नुहोस् जनताले अब यहाँभन्दा पनि दुःख कति पाउने हो। 70 लाख नेपालीहरू विदेश गएर ज्यानको बाजी लगाएर लास बनेर बाक्सामा प्याक भएर आउनुभयो। उहाँहरूले कमाएको सम्पत्तिले यो देश चलिरहेछ, नत्र अहिले मान्छे मासु मान्छेले खान्थे भने सुरेन्द्र केसी, फुरेन्द्र केसी, लुरेन्द्र केसी होइन, यो होइन।
हो,
जनताले जसलाई चाहन्छ त्यो हुन्छ। अब मौका पऱ्यो भने एउटा साइकल चलाउने मान्छे किच्यो भने बुद्धि पुऱ्याएन भने ज्यान जान्छ। 5000 मान्छे मार्यो भने पर्छन् खुलेआम म प्रधानमन्त्री खान्छु भनेर पार्टी खोलेर हिँडिरहेको छ। हामी कहाँसम्मका नादानी, कहाँसम्मका नादानी। त्यसले गर्दाखेरि ऊ खुलेआम विप्लवले मान्छे मारिरहेछ भने हामी कहाँसम्मका नादानी। त्यसले गर्दा अब मसँग सोध्नुहुन्छ भने ज्ञानेन्द्रसँग भएको पैसा कसको पैसा थाहा छ तपाईँहरूलाई? त्यो होइन, वीरेन्द्रको होइन, नेपालको, नेपालीको राज संस्था कसको?
वीरेन्द्रको।
नेपालको, नेपालीको। आदि सम्पत्ति नेपाली जनताको, आदि सम्पत्ति वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्रको। वीरेन्द्र ज्ञानेन्द्रले पैसा धेरै भएर फुर्ती गरे मात्रै हो, ज्ञानेन्द्रको केही हैसियत छैन। बुझ्नुभयो? या जनता एक ढिक्का हुनुहोस् त। उस विश्वमा नाम कमाएका सैनिक, प्रहरी, विश्वमा वीर गोर्खाली भनेर नाम कमाएका सैनिक, ती सैनिकको माया राखेर दाजुलाई मारिदियो। सैनिकको चिफको राजा, सैनिकको चिफ राजा, राजालाई मारिदियो। त्यसले गर्दाखेरि अमेरिका पनि मिल्याएर छ। अब तपाईँहरूलाई प्रमाणित म कसरी गरिदिन्छु? प्रमाणित गरिदिन्छु, सुन्नुहोस् कुरा। तपाईँहरू पत्रकार बन्धुहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो कदम पछाडि नसार्नुहोस्। हेर्नुहोस्, अमेरिका नमिले भए राजा वीरेन्द्र मर्दै मर्दैनन्। यो कुरा त्यो अर्को कुरा प्रमाणित कसरी हुन्छ भन्नु होला भने नेपालका सैनिकहरू युएनमा शान्ति सेनामा शान्ति स्थापना गर्न जानुहुन्छ, तर अमेरिकाकै भूमिमा रहेको संयुक्त राष्ट्रसङ्घको अफिस अमेरिकाले चलाएको छ, युएनको अफिस अमेरिकाले चलाएको छ। अमेरिकाले साथ नदिए भए राजा वीरेन्द्र मर्दैनन्। यदि आफ्नो सैनिकको चिफ राजा, राजाको संरक्षण गर्न नसक्ने सैनिक कसरी युएनमा फिट भयो? अमेरिका पनि मिलेको छ, प्रमाणित हुन्छ त्यसले।
लक्ष्मणजी, अघि आउनुभन्दा अगाडि तपाईँ चिच्याउँदै हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्र पनि यो कन्ट्रोभर्सीमा मुछिनु भएको छ अरे होइन?
मुछ्या छ, उनु मुछ्या के अरे हो, प्रमाण तपाईँलाई चाहियो?
के छ प्रमाण के छ बताइदिनुहोस् त ठ्याक्कै, प्रमाण के छ ठ्याक्कै बताइदिनुहोस् त। चाहियो,
सुन्नुहोस् कुरा, प्रमाण के छ भन्नु होला भने ज्ञानेन्द्र शाहका सकल परिवारलाई केही नहुने, रौँ पनि टेढोमेढो नहुने, वीरेन्द्रका सकल परिवार मारिने, प्रमाण त्यही हो।
प्रमाण त्यही हो।
हो,
त्यो मान्छेले फेरि सोध्दैनन्, जनताले त्यो एङ्गलबाट कहिले पनि फेरि विचार गर्दैनन्, विश्लेषण गर्दैनन्
जनताभित्र जनतालाई जनता भएर हिँड्न कसले दिएको छ यहाँ अहिले? ए भेडा बाख्राले हग्या बडगुला जस्तो बनाएको छ कि छैन? यी अब यहाँ आयो खड्ग ओलीले खड्ग ओली भन्ने फुर्ती गरी होइन, खड्ग ओलीको चाल के भयो देख्नुभयो? 2017 साल आइपुगेन अब।
होइन। खड्ग ओली कहाँ त फेरि बिस्तारै आउँला, ज्ञानेन्द्रकैमा जाउँ न। अब ज्ञानेन्द्र त अहिले फेरि जनताहरू त राजा आऊ देश बचाऊ भन्दै पुरै सडकमा उफ्रिरहेका छन्।
हो, भात खानेले भन्छ त्यो, भात खा ज्ञानेन्द्र भात खानेले भनेको थियो, अरूले भनेको थियो।
यति ज्ञानेन्द्रका भरौटेहरू हुन् त्यसो भए।
हो, नेपाल र नेपालीको भरोटी भए काङ्ग्रेस र एमालेलाई घोक्टो पार्थे, सबै उत्रियो हामी खै।
अब छातीमा राजा रानीको होइन सपरिवारको फोटो भएको टी सर्ट लाएर हिँड्नु भएको छ, अब त्यसो भए कसलाई राजा बनाउने त?
हो हो, राजा बनाउनु हो, ठिक भन्नुभयो। नेपालमा राज संस्था अपरिहार्य, एकदम काम लाग्ने संस्था हो देश र जनताको लागि, तर संस्थामा राख्ने मान्छे छैन। मेरो विचारमा
अब राज संस्था काम छैन त्यसो भए।
राज संस्था काम छैन भने सुन्नुहोस् कुरा, राजा वीरेन्द्र किन मारे? के काम लागि मारे? कसको स्वार्थको लागि? ज्ञानेन्द्रको स्वार्थको लागि। त्यसले गर्दा ज्ञानेन्द्रलाई समाएर सोध्नुपर्छ। त्यो तारानाथ राणाभाटलाई दाम खुवा भएर भट्ट भने भएर चाहिँ नि त्यसले समिति बनाएर हुन्छ, हामीले समिति बनाउनुपर्छ। अब राजा वीरेन्द्रमा कसले मार्यो समिति बनाउनुपर्छ हामीले। खोज त सैनिकलाई राख्नुपर्छ, प्रहरीलाई राख्नुपर्छ, नेपाली जनतालाई राख्नुपर्छ। तारानाथ राणाभाट काङ्ग्रेसकालाई पैसा दिया भएर भटट्ट भने भएर हुन्छ? ए ज्ञानेन्द्रले कसलाई जनतालाई राखेर समिति बनाएको छ?
तपाईँ अघि म आउनुभन्दा अगाडि ज्ञानेन्द्र शाह त मलाई देख्ने बित्तिकै थुरुरुरु हुन्छ भनेर बोल्दै हुनुहुन्थ्यो, किन?
हो, परेबाट नमस्कार गर्छ,
अलिकति स्पष्ट पारिदिनु त किन हो?
उही जान्दछ, म के जान्छु, तपाईँ जान्नुहोस् न अब।
होइन तपाईँले भन्नु न, जनतालाई बताइदिनु पऱ्यो नि त, जनताले त बुझ्नु पऱ्यो नि त।
हो, किन भने त्यसो? म को हुँ त, म के रहेछु त? मलाई सिंहदरबार जान बन्द गरिरहेको छ। प्रचण्ड दाहाल र खड्गप्रसाद ओलीलाई मानव अधिकार दिवसका दिन त्यहाँ जाँदाखेरि 2 दिन खड्ग ओलीलाई र प्रचण्डलाई मैले भन्दाखेरि ए तेरो बाउको हो त्यो सिंहदरबार, मलाई भित्र जानु बन्द गर्ने, तेरो बाउको हो भन्दाखेरि चुप्प लाएर प्रचण्डले भाग्यो, खड्गे मेचो आएर मोटर आएर बस्यो चुप्प लाएर।
कहिले कहिले
अहिले पनि बन्द गरिरहेको छ सिंहदरबार।
तपाईँलाई त्यही भएर तपाईँलाई भित्र जान्न नदिए।
खै के भएर मलाई थाहा छैन, उनीहरूले बन्द गरेर खोलिहाल्थ्यो नि। ज्ञानेन्द्रले स्वयं यो अहिले सरकार कसरी चलाएको छ देख्नु भएन? ए खड्ग ओलीले प्रचण्डले टिक्न बस्न दिएन अरे, ज्ञानेन्द्रले नदिए, प्रचण्डले नदिए। प्रचण्डलाई कसले बनाएको हो? मैले बनाएको। प्रचण्डले हतियार मैले दिएको
प्रचण्डलाई त ज्ञानेन्द्रले हिरो बनाएको भन्छ नि हो।
हो। पहिलो हतियार कसले दिएको छ? प्रचण्ड सर के थियो पहिला, पछि नै इन्डियाले पालन पोषण गरे हो। अनि त्यो प्रचण्डले लुटेर लिएर आएको जनताको सम्पत्ति, जग्गा, घर, हिरा मोती जुहार बना खै त्यो भाटभटेनी सपिङ सेन्टर ठुला ठुला दस्ताले बिल्डिङहरू बनाएको पैसा त्यही पैसा होइनन्। यो छानबिन हुन्छ। यी ज्ञानेन्द्र आफै बौसी आफै झाँक्री गरेर जनतालाई बेकुफ बनाएर खाने
कसले केपी ओलीले छानबिन गर्ला नि त?
हामीले गर्छौँ, केपी ओलीले गरेर गरिन्छ? ल केपी ओलीले कसरी गर्ने?
तपाईँहरूले कहाँ गर्नु?
ज्ञानेन्द्रले पहिला केपी ओलीले गर्छ?
तपाईँ प्रधानमन्त्री हुने कहिले हो?
ल समयले गर्छ कहिले। तपाईँहरू जस्ता पत्रकारहरूले खुट्टा नकमाइकन अन्तर्वार्ता मैले जसरी बोलेको राखिदिनुहोस् न। औ त्यो सैनिकको मान्छेहरूको मन मस्तिष्क छैन, मान्छे होइनन् ती, हृदय छैन, मान्छे होइनन् तिनीहरू। यिनीहरूले भोलि ज्यान गएर जान्छ भनेर शहीद गेटमा राख्या शहीदको मूर्ति जस्ता शहीदजीहरूले जसरी ज्यान थापेर छाती थापेर गोली खानुभयो, त्यसै गरी मेरो ज्यान पनि जान्दै रहेछ नि भनेर भट्ट पारेर एउटै राइफलवालाले 30 32 35वटा गोली हुन्छ हानिदियो भने कति बेर राख्छ, कतिजना मर्छन्?
नेपाली सैनिकले, नेपाली सैनिक छ त्यो ल्याकत छ त,
ले नेपाली सैन्यले तपाईँले चिन्नु भएको छैन विश्वमा किन गाड बसेका छन्?
त्यो कथा हो नि, त्यो गेट पाले बस्न गयो नि।
को अहिले पनि छन्। ब्रुनाईमा को छ? नेपाली छ। इन्डियामा को छ? नरेन्द्र मोदीको को छ ड्युटीमा? याद छ? हाम्रो नेपालमा मात्रै मूल्याङ्कन छैन, विदेशमा ठुलो मूल्याङ्कन छ नेपाली वीर गोर्खालीको।
दाना पानी नै भारतको खान्छ नेपाली सेनाले, अनि भारतीय सेनापतिलाई सलाम ठोक्छ क्या?
हो खान त भोक लागेपछि हामी पनि खान्छौँ, बुझ्नुभयो? भोक लागेपछि हामी पनि खान्छौँ।
अब भारतीय सेनापतिलाई ड्याङ्गर सलाम ठोक्ने,
ज्ञानेन्द्रले भारतको दाना नखाए राजा वीरेन्द्र मर्छन्।
ए ज्ञानेन्द्रले पनि भारतीय दाना पानी खाएर राजा वीरेन्द्र
दाना पानी नखाए त्यो सोनिया गान्धीसँग मिलेर मारे होइन त्यति बेला।
हो र भने
ले राजा वीरेन्द्रके खेल
जनताले त अहिले ज्ञानेन्द्रलाई भगवान् भनिरहेछन्, झन् राजा आऊ देश बचाऊ भने त्यत्रो उफ्रिरहेछन्।
हो।
तपाईँले ज्ञानेन्द्रलाई त्यस्तो सङ्गीन आरोप लगाउन मिल्छ भने?
तपाईँको नजरमा होला, तपाईँको नजरमा होला।
तपाईँ त राजा विरोधी हुनुभयो त, कहाँ राजावादी हुनु?
को राजावादी? म राजावादी हुँ, राज संस्थावादी हुँ। राजावादी ज्ञानेन्द्रवादी होइन म। ज्ञानेन्द्रवादी कहिले पनि होइन म। किन भोलि समयले साथ दियो र फर्केर आयो भने पारसको श्रीमती छोड्न पनि नपाउने, समाउन पनि नपाउने, कस्तो आपत हेर पारसलाई।
त्यसो पारसलाई उता छ त, सोनिका छ त,
मलाई थाहा छैन त्यो कुरा, कस्तो के छ मलाई थाहा छैन। त्यो पारसको स्वास्नी अर्को बाउ लिएर हिँड्ने लाज लाग्दैन?
के
एउटा तरिका हो त्यो, कुनै संसारमा छ यो?
यो त सङ्गीन आरोप भइहाल्यो नि।
सङ्गीन आरोप होइन, उसले गर्नु हुने, हामीले भन्नु नहुने हो त नि।
यो तपाईँसँग के प्रमाण छ त्यसरी बोल्नको लागि?
ऊ ठमेल ठमेलमा डिस्को डान्स गरेर हिँडे होइन, लाज मर्नु
होइन, यो अन्तर्वार्ता त अलि जटिल भयो मलाई त।
जटिल होइन। तपाईँले देखाउन सक्नुहुन्छ भने देखाउनुहोस्।
यस्तो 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 कुरा त तपाईँले कहाँबाट बिना प्रमाण तपाईँले त्यसरी बोल्न मिल्छ भने?
प्रमाण त कुन चिजको हुन्छ? गरिबले लिएर हिँड्यो भने राख्यो भनेर हा गर्ने, उसले चाहिँ नि जिन्दगीभर आफ्नो स्वास्नी लिन नपाउने के हो यो? हामी नेपाली होइनौँ?
अनि ज्ञानेन्द्र शाहले चाहिँ के भन्छ, पारसलाई हिमानी भेट्न नदिया हो र? उनीहरू आफै बिचको क्लास हो नि त, त्यो बुझ्नु पऱ्यो नि तपाईँले।
हो त नि, उसले डाइभोर्स गर्न पाउनुपर्छ नि त, छोड्न पाउनुपर्छ नि त, किन पाएको?
श्रीमान श्रीमती बिच त छोड्ने मन छैन होला नि त, बुढाबुढीको मन मिलिरह होला नि त।
हो छोडिदिनुहोस्, लाज हुन्छ अरे।
तपाईँले भन्न खोजेको प्रश्न कुरा चाहिँ के हो त त्यसो भए?
हो कुन्नी तपाईँ जान्नुहोस् त कि तपाईँले भन्नु खोजेको कुरा के हो? मैले भनेको स्पष्ट भनिदिएको छु नि, मैले पारसले समाउन नि नपाउने, छोड्न नि नपाउने, कहीँ संसारमा हुन्छ त्यस्तो?
त्यसो भए अब राजसंस्थाको उत्तराधिकारी श्रुतिको सन्तानलाई बनाउनुपर्छ।
होइन। राजा वीरेन्द्रलाई किन मारेको? राजा वीरेन्द्र ठेसाएर मारेका होइनन्। राजा वीरेन्द्रको नातिनीलाई महारानी बनाउने अनि तपाईँ हामी मिलेर चलाउने होइन। जनताको सामने मैले यो कुरा राखिदिएको छु, मैले भनेको कुरा स्वीकार्य हुन्छ भने त्यसो गर्ने, होइन भने मैले जति काम नेपालमा कसले गरेको छ देखाउनुहोस्, मैले चलाउँछु।
केही मान्छेहरू त जनता, केही जनताहरू त यता यता हेर्नु लक्ष्मण सर, केही जनताहरू त यहाँ अन्तर्वार्ता भइरहेछ, डिस्टर्ब नगरौँ न। केही जनताहरू चाहिँ के भन्छन् भने हिमानीलाई चाहिँ अबको राष्ट्र प्रमुख बनाउनुपर्छ, अब राष्ट्रपतिको ठाउँमा चाहिँ हिमानीलाई राष्ट्र प्रमुख बनाउनुपर्छ भनेर लागिरहेछ नि।
हो, ज्ञानेन्द्र शाहलाई गुजरातको उडिसाको राजा बनाइसकेका छ नरेन्द्र मोदीले।
यो ठिक हो? कसले कहिले?
ल वा खुट्टा पानी खाएर दुनियाँभर गरेर त्यत्रो भव्य स्वागत गरे होइन ज्ञानेन्द्र शाहलाई। अनि अर्को कुरा सुन्नुहोस्, नेपालमा ज्ञानेन्द्र शाहले सोल्टी र अन्डपुरामा गाई र गोरुको मासु बेच्ने अनि हिन्दूको राजा भनेर ज्ञानेन्द्रलाई स्वीकार्ने। इन्डियामा 84,000 हिन्दूहरू छन्, ती हिन्दूहरूले ज्ञानेन्द्र उसलाई नरेन्द्र मोदीलाई के भन्छन्? ठिक भन्छन् कि बेठिक भन्छन्? ठिक छ, मलाई त बौला भन्लान्, नरेन्द्र मोदीलाई त सत्य भन्दैनन् पक्कै पनि। भोलि नरेन्द्र मोदीको सरकार धरापमा पऱ्यो भने त्यो जिम्मेवारी तपाईँ लिनुहुन्छ कि मैले?
मैले त बाको कुरै बुझिनँ खै। ए
कुरो बुझ्नु भएन तपाईँले। नेपाल नेपालीको हो, नेपालको रक्षा सुरक्षा सबै थोक गर्ने, नेपाललाई राजा बनाउने, सरकार बनाउने नेपालीले हो। चाइनाको राजदूतले किन भेटे? त्यो प्रचण्डले गएर किन भेटे? हिजो मात्र आज बिहान किन भेटे?
चिया खाना होला नि।
हो, राष्ट्रपतिलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने,
अनि राष्ट्रपतिले गरेको कदम पनि त कहाँ ठिक भयो त? संविधानमै नभएको धाराहरू उपयोग गरेर उहाँले संसद विघटन गरिसक्नुभयो।
अनि राष्ट्रपति कसले बनाइदिए? तपाईँले बनाइदिए, मैले बनाइदिएँ?
जनताले बनायो नि, कसले बनायो त?
बनायो कहाँबाट पाला? मदन भण्डारी कसले मारे भन्नु पर्दैन? हिजो गिर्जाले मारे भएर 5-6 दिन नेपाल बन्द चक्काजाम गर्ने। तपाईँ हाम्रा श्रीमती बाबुआमा बिरामी हुँदाखेरि अस्पताल जाँदाखेरि घर बाबा हामी अस्पताल जान लाग्यो हजुर भनेर मोटरसाइकल मोटर लिएर जाँदाखेरि बाटैमा आगो लगाइदिए, कुटे पिटे, जान्दैनन्। 5-6 दिन नेपाल बन्द चक्काजाम गरे। त्यसरी मदन भण्डारीलाई आफैले लगेर खोला हाल्ने। अहिले चाहिँ नि
कसले आफैले भने? कसले प्रश्न कसले?
राष्ट्रपति कसरी भयो त? के गरी भयो?
अब नाम किटेर भन्नुहोस् न, कसले हो आफैले भने?
हो, मदन भण्डारीजीको श्रीमती खड्गप्रसाद ओली
होइन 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 होइन, एकछिन। अब यो राष्ट्रपति प्रधानमन्त्री यो ज्ञानेन्द्रको कुरा छोडौँ। अहिले देशमा चाहिँ अबको प्रधानमन्त्री को बन्ने भन्ने विषयमा चाहिँ विषम छलफल छ।
हो,
अनि मैले सोधेको अघिदेखि तपाईँलाई, सुरेन्द्र केसी फ्यान क्लब चलाएर आफू पो प्रधानमन्त्री हुन खोज्दै रहेछ तपाईँको।
खोज्न को खोज्दैन? तपाईँले खोज्दैन, जसले पनि खोज्छ।
होइन, म त
खोज्नु राम्रो कुरा हो, तर गर्न सक्नु पर्यो मेहनत। कसको लागि?
त्यही त हाम्रो नजरमा बढी मेहनती तपाईँले देखिनुभयो,
देश र जनताको, देश र जनताको काम गरे हुनु पर्यो। हावा ताला ऊ 5 किलो सामान बोक्ने, 200 किलोको भाडाले भनेर मागेर दिन्छ कसैले? त्यस्तै कुरा हो यो। देश चलाउने कुरा देश कसैले चलाएको छैनन् आजसम्म। जो जे जति प्रधानमन्त्री भए, सरकारमा गए, पैसा चलाए, पैसा चलाए, देश जनता चलाएको छैन। देश जनता चलाउनु पर्छ। प्रधानमन्त्री खाने रहर कसलाई छैन? सबैलाई छ, सबैलाई छ, सबैलाई हुनु स्वाभाविक कुरा हो। तर फलाना
तर बन्न चाहिँ तपाईँ बन्नुपर्छ भन्ने हाम्रो।
म भन्ने होइन। त्यो राजा वीरेन्द्र किन मारेको? राजा वीरेन्द्रको नातिलाई महारानी बनाउने, त्यसको पछि तपाईँ हामी मिलेर चलाउने हो। होइन भने यो देशमा जसले काम गरिरहेको छ त्यसलाई प्रधानमन्त्री बनाउने, होइन भने म खाने।
हस् त, धन्यवाद धन्यवाद।
धन्यवाद। ल हो, यो पशुपतिनाथ भन्नु र बुद्ध भन्नु अलग अलग रूप मात्रै हो, एउटै हो उहाँहरू। भगवान् गौतम बुद्ध, शिव, राम, कृष्ण, अल्लाह, गड एउटै हो। यो पृथ्वी सबै संसारमा एउटै ठाउँमा जुतिया छ, एउटै पृथ्वी हो, सबै मान्छे हो। हामी अलग अलग जसरी परिवारमा बसेर एकै ठाउँमा बसेर अलग अलग हुन्छौँ नि, त्यसै गरी अलग भएको मात्रै हो। रह्यो कुरा के भन्नु होला भने हेर्नुहोस्, हाम्रो देश आँखाको नानी यत्रो छ नेपाल। यो पशुपतिनाथको राज्य हिन्दू, विश्वमा एउटा मात्रै हिन्दू राज्य। यो राज्यलाई कसरी कित्नी थित्नी मित्नी गरेर भारत, चीन, अमेरिका तिनटैले मिलेर ध्वस्त बनाउन लागेका थिए। संविधान बनाउँदाखेरि अमेरिका र युरोपले 2 खरब दिएर संविधान बनाएको भन्थे 72मा, 2072 सालमा प्रमाणित भयो। अहिले आएर धर्मनिरपेक्ष भएर बनाएको त्यही कुरा आज कोरोना कोरोना भन्छ नि, कोरोना भने क्या हो थाहा छ कसैलाई? कसैलाई पनि थाहा छैन। कसैले देखाएको छ? कत्रो छ, सेतो रातो पहेँलो निलो हरियो ठुलो सानो के छ थाहा छ? भारत र नेपाल र चीन 500-700देखि 2000सम्मको मिटरको दूरीमा होला हाम्रो फाँका चीन र नेपाल भने सबै ठाउँमा होइन, कतिपय ठाउँ त जोरिया पनि छ। त्यसले गर्दा अमेरिका 20-25
होइन, तपाईँले त्यो पोस्टरमा क्या भावपूर्ण श्रद्धाञ्जली भनेर लेखिरहनु भएको रहेछ राजा वीरेन्द्रको परिवार, फेरि ज्ञानेन्द्रको त फेरि खोइरो गर्नुहुन्छ तपाईँ।
हो हो हो, ठिक हो, ठिक हो, लेखा हो। रहेर कुरा के भन्दाखेरि चाइनामा निस्केको कोरोना अमेरिका पुग्यो, नेपालमा पनि मान्छे मरे, कति मरे? 1700-1800 मरे, मर्नुभयो। कसरी भन्दाखेरि वर्षभरिमा मान्छे कति स्वर्गीय हुनुहुन्छ नेपालमा भएको हुनुभएको थियो अहिले।
होइन, कोरोनाको कुरा छोडो, मैले के सोधेँ तपाईँलाई, तपाईँले राजा वीरेन्द्रको सपरिवारको त्यो भावपूर्ण श्रद्धाञ्जली अहिले पनि श्रद्धाञ्जली दिइरहनु भएको छ, फेरि राजा ज्ञानेन्द्रको त विरोध गर्नुहुन्छ, गोरुको मासु बेच्ने सोल्टी होटल खोल्यो भन्नुहुन्छ, घरि के बेच्नु?
हो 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 हो, कुरा ठिक आयो, कुरा ठिक आयो। हाम्रो राजा महेन्द्र सरकारलाई अब 2028 सालभन्दा अगाडि अमेरिकाले के भनेको छ भने नेपाल लिजमा दिनुहोस् हामीलाई 100 वर्षको लागि। हामी भारतलाई जसरी ब्रिटिसले लियो त्यसै गरी नेपाललाई लिएर हामी बनाएर छोड्छौँ भनेको रहेछ अमेरिकाले। राजा महेन्द्र सरकारले म दिन्न मेरो देश भनेर आफैले 17 सालमा राजा महेन्द्रले विश्वेश्वरलाई थुनेर त्यो दुई तिहाईको सरकार के के भनेको थियो नि, नेपाली काङ्ग्रेसको सरकारलाई थुनेर अनि उद्योग धन्दा यहाँ निर्माण गरिबक्सेको रहेछ। त्यही निर्माण गरिबक्सेको उद्योग धन्दा अस्ति 46 सालमा बहुदल आएपछि गिरिजाप्रसाद कोइरालालाई अब त्यति बेला रत्न, ज्ञानेन्द्रको आमा रत्न र राजा यो ज्ञानेन्द्र शाह दुईजनालाई, ज्ञानेन्द्र शाह कति वर्ष? 25 वर्ष त्यति बेला भने अमेरिकाले भिलेन बनाएर राजा महेन्द्रलाई इन्जेक्सन दिएर स्वाहा बनाइएको रहेछ। त्यो कुरा अहिले आएर एमसिसीले बताउँदैछ, बताइसकेको छैन, बताउँदैछ। र राजा महेन्द्र त्यो गति भयो भने अनि त्यति बेला मदन भण्डारीलाई कलकत्तामा भाषण गर्नुभयो। त्यसपछि मदन भण्डारीजीलाई त्रिशुलीमा लगेर हालेर श्रीमतीलाई राष्ट्रपति, ओ खड्का ओलीजीलाई प्रधानमन्त्री बनाइयो। क्या डर हो प्रधानमन्त्री, 50,000 रुपियाँ दाम कोरोनाको औषधि लिन जाँदाखेरि चपायो चपायो भन्थ्यो। ज्ञानेन्द्र शाहले के भन्थ्यो, म दाजु जस्तो ठुलो ठुलो हेरेर बस्दिनँ भन्थ्यो नि। हो, अनि त्यो 50 करोड औषधि किन्दाखेरि त्यो गोकुल बास्कोटा 70 करोड झ्वाम बनाउन खोज्दाखेरि अनि ज्ञानेन्द्र के थुक्ने लिएर बसेको थियो होला त्यति बेला। त्यसले गर्दाखेरि सुन न कुरा, खाए खाएनन्, सोल्टी र अन्नपूर्णमा गाई र गोरुको मासु बेच्ने।
उसले पनि खायो होला।
हिन्दुस्तानमा 84 करोड हिन्दूहरू छन्। नरेन्द्र मोदीले ज्ञानेन्द्रलाई राजा बनाए भने ज्ञानेन्द्र के गाई र गोरुको मासु बिक्री गर्ने अनि राजा उनी आफै बन्ने? छोराको श्रीमती पारसले छोड्न नि नपाउने, अँगालो मार्न नि नपाउने आफ्नी श्रीमती। राष्ट्रको युवराज भोलि राजा हुने मान्छे भन्ने हेर श्रीमतीको त्यो दशा छ। श्रीमानभित्र पोखरामा हल्लिँदैछन्। धीरेन्द्रको छोरीले नागरिकता पाइनन्। धीरेन्द्रको महेन्द्रको छोरा होइनन्, ज्ञानेन्द्र मात्रै हो। त्यसले गर्दाखेरि ज्ञानेन्द्रका सकल परिवारलाई कसैलाई केही नहुने, ज्ञानेन्द्र कथा बनाएर पोखरामा मिटिङमा जाने, वीरेन्द्रका सकल परिवार मारिने भन्दा तपाईँको मेरो कोही कसैको अरूको यसरी परिवार मारिआए के गर्थे होला, को छटपटिने थिएन होला। त्यसले गर्दाखेरि ज्ञानेन्द्रलाई खोइरो खोज्ने होइन, ज्ञानेन्द्रका बुद्धिलाई खोइरो गर्ने। ज्ञानेन्द्रसँग पैसा कुन पैसा छ? राजा पृथ्वीनारायण शाहले यो देशलाई एक ढिक्का बनाइबक्स्यो भने एक ढिक्का बनाइबक्स्यो। राजा महेन्द्रले उन्नतिको विकासको मूल फुटाइबक्स्यो। मेची महाकाली सडक बनाइबक्स्यो। सारा चिनी कारखाना, कपडा कारखाना, सब सारा कारखाना बनाएको थियो। गिर्जा हवलदारले सब बेचेर खाइदियो। काङ्ग्रेस किन फुर्ती गर्छ अहिले? सडक सङ्घर्ष गर्ने, चुनावमा जाने, यहाँ त्यहाँ नौटङ्की नाटक गर्ने। 2017 सालमा आजभन्दा ठिक 60 वर्ष अगाडि राजा महेन्द्रले क्याक बनाएको थिए। कसलाई? नेपाली काङ्ग्रेसलाई क्याक बनाएर किक्ली किक्ली बनाएर विश्वेश्वरलाई थुनिएपछि उन्नति प्रगति गरेर विकासको मूल फुटाइदिइबक्स्यो। त्यसले गर्दा नेपाली जनताले राजा महेन्द्र अर्को 15-20 वर्ष बाँची बक्सिया भए अमेरिका युरोप जान्न पर्नेछ। त्यसले गर्दाखेरि
अमेरिका युरोप नेपाललाई बनाउनु हुने रहेछ।
त्योभन्दा चौगुना बनाउने रहेछ, बनाइबक्सिँदो रहेछ। त्यसले गर्दा यो ज्ञानेन्द्र शाहलाई राजा खान आतुर छ। मेची महाकाली बुहारी लिएर राजा आऊ देश बचाउ भनेर दौडिने, यहाँ राजा आऊ देश बचाउ भनेर दौडिने, यहाँ राजा पृथ्वीनारायण शाह सरकार, त्रिभुवन सरकार, महेन्द्र सरकार, वीरेन्द्र सरकारका शालिगमा एकपल्ट रङ्किने पैसा ज्ञानेन्द्रसँग शाहसँग छैन। 2062 सालदेखि यो 77 सालसम्म खड्गप्रसाद ओलीलाई हेर्नुहोस् कस्तो राम्रो चाहिँ नि बनाएर छ। हेर्नुहोस् यहाँ, ए प्योर कम्युनिस्ट। 2028 सालमा झापाकाण्ड भन्थ्यो, झापामा नि अर्कैले मारेर छ, अर्कै मान्छे, यिनीहरूले हामीले मारेर धाक लगाए मात्रै छन्। त्यसले गर्दाखेरि अरू केही पनि होइन, नोट कमाउने जाऊ। काङ्ग्रेस एमाले पञ्चे माओ, काङ्ग्रेस पञ्चे एमाले माओ, राजावादी मैसेवादी भन्ने कुरा होइन, यहाँ सब पैसावादी रहेछन्। त्यसले गर्दाखेरि हामी सम्पूर्ण नेपालीको के दशा भयो भन्नु होला भने हेर्नुहोस्, तराईका नेताहरूलाई उहाँ नाकाबन्दी गरेर ज्ञानेन्द्र शाहले नरेन्द्र मोदीलाई गएर भनेर नाकाबन्दी गरेर गोपाल खड्काले डिजेल पेट्रोल मट्टीतेल ग्यास ब्ल्याकमा बेचेर त्यो पैसाले ऊ लोकमान सिंह कार्कीले ज्ञानेन्द्रलाई पैसा दिने, त्यो ज्ञानेन्द्रले त्यो पैसा मैसेलाई तराईका नेताहरूलाई दिएर बोर्डर पारी गरेर ढुङ्गा हान्न लगाए। नाइट बस एउटा सध्य आएन। कतिपय जले कति पल्टे कति थर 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 प्लास्टिक ओढेर आए। त्यसले गर्दाखेरि अर्थ कुरा होइन। हेर्नुहोस्, इज्जत हुनेको बेइज्जत हुन्छ, इज्जत नहुनेको बेइज्जत हुँदैन। त्यसले गर्दा म मेचीदेखि महाकालीसम्मका मेरा प्यारा गुरु पुरोहित दाजुभाइ दिदीबहिनी माता पिता सम्पूर्ण नेपालमा बस्नुभएका विदेशमा बस्नुभएका सबैलाई म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट निवेदन के गर्छु भने सबै त खानुहोस्, हरेस नखानुहोस्। अब काङ्ग्रेसमा, एमालेमा, पञ्चेमा, माओमा, राजावादीमा लाग्ने होइन, आफ्नो इलम गर्ने, जो कि पिङको लट्ठा बान्या हुन्छ नि डोरी हो, बाब्योको डोरी बाटे जस्तो एकट्ठा हुने सबै नेपाली। काङ्ग्रेसलाई, एमालेलाई, पञ्चेलाई, माओलाई, राजावादीलाई, मैसेवादी कसैलाई भोट हाल्ने होइन। नेपाल कसको, नेपालीको भन्ने हामी सम्पूर्ण एक भएर कोसिस गऱ्यौँ भने हेर्नुहोस्, 70 लाख इन्डियनलाई नागरिकता दियो भन्दाखेरि दिन्न भन्दाखेरि राजा वीरेन्द्रको सकल परिवारको को को मिल्या, ज्ञानेन्द्र शाह, सोनिया गान्धी, अमेरिका मिलेर मार्या रहेछ राजा वीरेन्द्रका सकल परिवार सकल।
एकछिन एकछिन यो बन्द गरौँ, यहाँ ल्याउनु न क्यामेरा, 2 मिनट भएको छ, अघिदेखि न्यु खोजेको छ। ल एकछिन बन्द गर।
मैले सुरु नगर्नु भन्दा तपाईँहरूले सुरु गरेँ होइन।
मेन कुरै सोधेको छैन अहिले मैले। यहाँ हामीले
अनि बाँकी छ।
एकछिन बाँकी, एकछिन बाँकी।
लक्ष्मण सरलाई प्रधानमन्त्री बनाउन खोजेको, सुरेन्द्र केसी पो प्रधानमन्त्री हुन खोज्दो रहेछ।